हार्दिक स्वागत अनि नमस्कार गर्दछु दर्शकबिनहरू तपाईँहरूलाई 20 क्वेसनमा। तपाईँहरूले हाम्रो कार्यक्रम चाहिँ लज अङ्कु सिनेमामा र हामी आज को गेस्ट बोलाउँदैछौँ भनेर उहाँ तपाईँहरू एकैछिनमा थाहा पाउनुहुनेछ र हाम्रो अगाडि गेस्ट पनि आइसक्नु भएको छ। म उहाँलाई केही प्रश्नहरू सोध्न गइरहेको छु। आफ्नो छोटो परिचय दिनुहोस् न,
ए नमस्ते 20 क्वेसन, म रोबर्ट सिंह। अहिले म यो मिडिया फिल्डमा स्ट्रगल गर्दैछु।
अनि त्यो बाहेक अरू के गर्नुहुन्छ? अझ अलिकति धेरै दिनुहोस् न।
अरू त्यो बाहेक अरू खासै मेरो केही पनि छैन। अहिले एक्चुली म बिरामी भएर रेस्ट गरिरहेको थिएँ, अनि अहिले चाहिँ अब स्ट्रगल सुरु हुँदैछ।
हजुर, अनि तपाईँको जिन्दगीमा लक्ष्य चाहिँ के गर्ने लक्ष्य हो, योजना चाहिँ के गर्ने हो, तपाईँ के बन्न चाहनुहुन्छ?
अब जिन्दगीको लक्ष्य भनेको अब एज अ गुड एक्टर बन्ने लक्ष्य हो होइन। रनिङ भइरहेछ, चलिरहेछ, गरिरहेछ।
तपाईँलाई कस्तो खाले चाहिँ फिल्महरू खेल्न मन लाग्छ? लभ स्टोरी, एक्सन, थ्रिलर हुन्छ नि, मुभीहरू हुन्छ, ह्याउ हुन्छ, ड्याङडुङ हुन्छ, फाइट हुन्छ, अब हिरोनीसँग रोमान्स हुन्छ, कस्तो खाले चाहिँ फिल्म खेल्न मन लाग्छ तपाईँलाई?
अब एक्चुली मुभी भनेको लभ स्टोरी, एक्सन जे भयो भने अब एउटा राम्रो क्यारेक्टर होइन, एउटा अब भन्छन् नि अब एउटा एक्टरले जस्तो सुकै भूमिका निर्वाह गर्दा नि हुन्छ होइन। तर म चाहिँ अब एक्चुली अब लभ स्टोरीमा जान चाहन्छु।
उहाँले भनिसक्नुभयो दर्शकबिनहरू, लभ स्टोरीमा जान चाहनुहुन्छ अरे उहाँ। लभ स्टोरी भन्ने बित्तिकै अब हामी लभ स्टोरीतिरै कुरो लैजाउँ। अँगालो मार्ने होस् कि किस खाने होस् कि होइन, उसलाई फकाउने कस्तो खाले चाहिँ सिन गर्नु मन चाहनुहुन्छ तपाईँ?
मलाई चाहिँ अब लभ स्टोरी मुभीमा अब केटीलाई फकाउने सिन एकदम मनपर्छ।
केटीलाई फकाउने सिन एकचोटि मलाई फकाइदिनुहोस् न, मलाई केटी मान्नुहोस् होइन, अनि एकचोटि मलाई फकाइदिइहाल्नुहोस् न त।
अब तपाईँले कसरी फकाउने तपाईँ? ए हुन्छ नि।
म केटी होला भन्नुहोस्।
सुन न,
भन्नु नि,
तिमी मलाई एकदम मनपर्छ यार,
किन,
किनकि तिमीमा धेरै कुराहरू छ होइन
के कुरा छ?
जो तिमीसँग हुनुपर्ने
जो मसँग के छ र, जो मसँग के छ र अरूसँग छैन,
छ नि यार। तिम्रो कपाल, तिम्रो आँखा, तिम्रो मुहार होइन, एन्ड तिम्रो Zero figure.
त्यस्तो हो र? ए जेरै पो फिगर? तिमीले त गफ हानेको जस्तो लाग्यो मलाई।
होइन, यस्तै त हो नि होइन। अब एक्टरले अब हरेक सिचुएसनमा जानुपर्छ होइन। अब एक्चुली भन्नु बाटोमा भन्दा अरूसँग बोल्दा र डिफ्रेन्ट हुन्छ सबै कुराहरू।
साँच्चीकै मेरो कपाल राम्रो छ त?
ओ एकदम राम्रो छ नि यार।
दर्शकबिनहरू तपाईँहरूले देखिहाल्नुभयो उहाँले फकाउनु त भयो, कसरी फकाउनु भयो, कतिसम्म फकाउनु भयो र के का लागि फकाउनु भयो र उहाँले कतिसम्म फकाउन सक्नुहुन्छ भनेर तपाईँहरूले देखिहाल्नुभयो र उहाँले अलिकति आफ्नो चाहिँ नि प्रतिभा देखाइहाल्नुभयो। अनि तपाईँले जिन्दगीमा लभ गर्नुभएको छ छैन?
लभ त गरेँ होइन, माया पनि गरेँ,
माया अनि विश्वास?
विश्वास त गरिन्छ नि यार, आफूलाई भन्दा अरूलाई धेरै विश्वास गरिन्छ।
कस्तो खाले केटी चाहिँ तपाईँलाई मनपर्छ, कस्तो खाले?
मलाई अब कस्तो खाले भन्दा अब गुड ह्याबिट,
होइन, एउटा हुन्छ नि हट पाराले हिँड्ने या सिम्पल पाराले हिँड्ने या नखरा देखाउने, कस्तो पाराको केटी मनपर्छ?
त्यो त्यसको एक्टिभिटी भन्दा उसको दिल राम्रो भएको केटी।
दर्शकबिन तपाईँहरूले देखिहाल्नु, उहाँले दिल हेर्नुहुन्छ अरे। अब खोइ मैले चाहिँ दिल देखेको छैन कहिले पनि होइन, किनकि भित्र हुने चिज हो त्यो। म चाहिँ बाहिरी आवरण नै देख्छु, कहिले अनुहार देख्छु, कहिले उहाँको हावभाव देख्छु, कहिले के देख्छु, तर देख्न चाहिँ देख्छु, कहिले लगाएको देख्छु, तर देख्न चाहिँ देख्छु, त्यति मात्रै देख्छु। दिल चाहिँ मैले भित्रैबाट देखेको छैन, उहाँले देख्नु भएको रहेछ। अनि तपाईँको लभ परेको छ भनेपछि कहिले चाहिँ लभ परेको छ तपाईँको? भने मतलब कहिले पर्यो, उहाँसँग कोसँग भेट भयो, कहिले भेट भयो?
अब एक्चुली मेरो लभ चाहिँ होइन बच्चामा परेको थियो।
हजुर,
अब यो विषयमा अहिले हामी नजाउँ होइन।
होइन जानुपर्छ, यो कार्यक्रमको रुल चाहिँ त्यही हो दर्शकबिन, तपाईँहरूले पनि देख्नु भइसक्यो।
हो,
कार्यक्रमको रुल चाहिँ हाम्रो के हो भने लभ भएपछि हाम्रो कुरो पनि लभकै हुन्छ भनेपछि कहिले कहाँ कसरी र कतिखेर कुन चाहिँ नि एजमा चाहिँ कस्ती केटी मन परेको हो तपाईँलाई?
आजभन्दा 8-9 वर्ष अगाडि, समथिङ 9-10 वर्ष अगाडि लभ परेको थियो होइन।
हजुर,
एउटा हामी सँगै काम गर्थ्यौँ भन्नाले सँगै स्टडी गर्थ्यौँ त्यही समयमा।
यही क्षेत्रमा, कलाकारी क्षेत्रमा हो या?
यो क्षेत्रमा होइन, अरू नै होइन स्टडी गर्दाखेरि अनि उहाँसँग अफेयर चलेको थियो, त्यही हो।
हजुर,
अहिलेसम्म रनिङ भइरहेछ, तर हामी अहिले सँगै छैनौँ, अलि टाढा टाढा छौँ।
सँगै भन्नुको मतलब छुट्यो, छुटेको पनि छैन
छुटेको छैन, अलि टाढा छौँ।
भन्नाले तपाईँले चाहिँ कसरी प्रपोज गर्नुभयो उहाँलाई पहिलोचोटि?
त्यो समयमा खासै मलाई केही पनि थाहा छैन। त्यो समयमा अलि बचपन थियो मेरो होइन, त्यो खासै मलाई त्यति याद पनि छैन।
हजुर, त्यति याद छैन भन्नाले पहिलोचोटिको भेटै याद छैन।
पहिलोचोटिको भेट हाम्रो भेट त पहिला पनि भएको थियो, तर इन्ट्रोडक्सन राम्रोसँग चाहिँ हाम्रो सुन्दरी जलमा भएको थियो, एउटा चाउचाउबाट स्टार्ट भएको थियो।
राम्रो कहानी सुरु भयो, चाउचाउबाट स्टार्ट भयो उहाँको लभ स्टोरी। तपाईँहरू पनि सुन्न र देख्न सक्नुहुन्छ।
जसलाई म अहिले माया गर्छु नि, उनले मलाई चाउचाउ खानुहुन्छ भनेर चाउचाउ दिएको थिएँ होइन। मैले खाँदिनँ भने खानु न भन्दाखेरि हुन्छ मैले खाएँ। अनि त्यसपछि हामी त्यहाँबाट सँगै सुन्दरी जलबाट सँगै आयौँ घर।
लभ मिठा मिठा भयो
उहाँको घर चाहिँ भक्तपुरमा हो होइन, म चाहिँ यता मैतीदेवीमा बस्छु होइन।
भन्नाले तपाईँहरूले सुनिहाल्नुभयो, चाउचाउबाट पनि लभ सुरु हुन्छ, किनकि नेपालमा चाउचाउ बढी पाइन्छ, चाउचाउ खाइन्छ जहाँ गए पनि। हामी सुटिङहरूमा पनि देख्न सक्छौँ, जुनसुकै ठाउँमा पनि खाजा, स्कुल बिस्कुटहरू चाहिँ भन्दा पनि चाउचाउ बढी युज हुन्छ। स्कुलतिर पनि जाँदा पनि उहाँको पनि लभ चाउचाउबाटै सुरु भयो। दर्शकबिनहरू तपाईँहरूले सुनिसक्नुभयो, चाउचाउबाट पनि लभ पर्छ भन्नाले म पनि अबदेखि यसो चाहिँ नि कतै चाहिँ नि हो अब पसलतिर गएर चाउचाउ नै खान्छु र जहाँ पनि सुन्दरी सुन्दरी हुन्छन् वहीँ चाउचाउ खान्छु। अनि भन्नुहोस्, अनि तपाईँलाई कस्तो खाले केटी चाहिँ मनपर्छ भन्दाखेरिलाई हुन्छ नि एउटा हाउभाउ देखाउने या चाहिँ नि नक्कली पाराको कुन चाहिँ कुराले एट्र्याक्सन गर्न खोज्छ भन्न खोजेको कि?
तपाईँले अघि यो कुरा अघि पनि गर्नुभयो होइन। अब कस्तो खाले केटी भन्दा पनि अब एकदम माया गर्ने केटी होइन, एकदम विश्वास गर्ने केटी, उसको एज अ उसको क्यारेक्टर जेसुकै होस् होइन, उसले मेरो अगाडि आउँदाखेरि मलाई माया गर्नु पऱ्यो होइन, त्यस्तै खालको मलाई मनपर्छ।
भन्नाले तपाईँको अगाडि आउँदा माया गर्नु पऱ्यो। माया चाहिँ कसरी गर्नुपर्छ?
माया भन्नाले अब मायाको हरेक कुराहरू हुन्छ होइन। अब त्यो मायालाई कसरी गरिन्छ भन्ने त्यो कुरा त जब भेट हुन्छ त्यो मनलाई मात्रै थाहा हुन्छ होइन, त्यो भन्न सकिँदैन, त्यो कुराहरू बोल्न सकिँदैन।
दर्शकबिनहरू, पहिलोचोटि माया बस्दाखेरि जसले पनि बोल्न सक्दैन, भन्न सक्दैन, मन मनै राखेको हुन्छ। त्यस्तो भोगेको छु मैले पनि र उहाँले पनि भोग्नु भएको रहेछ, चाउचाउ दिएर चाहिँ पट्याउनु भएछ। ठिक छ, त्यो कुरा हामीले मान्यौँ। र अब भन्नुहोस् तपाईँ हामीलाई एउटा चाहिँ नि तपाईँलाई बिहे गर्दाखेरि लभ म्यारेजमा चाहिँ बढी विश्वास लाग्छ कि एरेन्ज म्यारेजमा? म्यारेज
मलाई विवाह गर्दाखेरि चाहिँ लभ म्यारेजमै विश्वास लाग्छ, किनकि अब लभ म्यारेजमा विवाह गर्दाखेरि अब पहिल्यैदेखि नै चिनेको हुन्छ होइन, सबै कुराहरू उसको मेरो सबै कुराहरू थाहा हुन्छ होइन। अब एरेन्ज म्यारेज गर्दाखेरि के हुन्छ भनेपछि अब ड्याड ममले अब ऊ गरेर होइन विवाह गरेको हुन्छ, अब त्यसमा राम्रोसँग एकअर्काले बुझेको हुँदैन होइन। त्यसलाई हामीले केही वर्ष केही समयपछि हामी एकअर्कालाई राम्रोसँग बुझ्छौँ। त्यही भएर मलाई एरेन्ज म्यारेजभन्दा लभ म्यारेज नै मनपर्छ।
उहाँले भनिहाल्नुभयो, बुझिन्छ, चिनिन्छ, विश्वास हुन्छ, पहिल्यैदेखि माया बढेको हुन्छ, त्यही भएर लभ म्यारेज चाहिँ उहाँको लागि ठिक छ। अब तपाईँले यसको रिजन पनि बताइसक्नुभयो हामीलाई लभ म्यारेजै ठिक छ भनेर होइन। अनि तपाईँले आफ्नो गर्लफ्रेन्डलाई कहिले चुम्नु भएको छ, चुम्बन गर्नुभएको छ?
त्यो त भइहाल्छ नि यार गर्लफ्रेन्डलाई।
कतिखेर, कहिले, कुन अवस्थामा चुम्नु भयो?
अब यो त कतिखेर कहाँ के भनौँ होइन, अब यस्तै हो होइन। अब हुन्छ नि डेटिङ गइन्छ होइन, अब कहिलेकाहीँ सँगै बसिन्छ, खाजा खाइन्छ, अनि त्यो अर्को छुट्दाखेरि माया गरिन्छ, त्यही त हो नि।
माया गरिन्छ अनि होइन, छुट्दाखेरि त माया गरिन्छ, डेटिङ गरिन्छ, सबैलाई थाहा छ दर्शक पनि। तर चुम्नु तपाईँले कतिखेर भयो, उहाँको कुन अवस्था थियो र के भनेर तपाईँले चाहिँ उहाँको गालामा साइलेन्टली या चाहिँ नि अब मिलोमतोमै हुन्छ नि दुईजनाको राजी खुसीमै चुम्नु भयो भनेर मात्रै सोध्न खोजेको दर्शक पनि।
यस्तो
उहाँले भन्दै हुनुहुन्छ कुन चाहिँ नि अवस्थामा?
हामी यस्तो सिचुएसनमा गएका थियौँ, हामी एक अर्कामा एकदम डिपली गइसकेका थियौँ होइन। त्यो कुनै फकाउने यताउता गर्ने त्यो सिचुएसन नै थिएन। एकदम एकअर्कालाई प्रपोज गर्ने पनि सायद हामीले प्रपोज पनि गरेको छैन, त्यति धेरै माया र विश्वास गर्छ। अनि त्यो किस भनेको चुम्बन भनेको त नर्मल हो होइन। एउटा बच्चालाई पनि हामीले चुम्बन गर्छौँ, एउटा ममलाई पनि चुम्बन गर्छौँ, साथीहरूलाई पनि चुम्बन गर्छौँ। यो डिफ्रेन्ट माया जो दिलबाट निक्लिन्छ नि त्यो चुम्बन अलि डिफ्रेन्ट हुन्छ।
मैले भन्न खोजेको नि त्यही दर्शकबिनहरू, चुम्बन अलिकति डिफ्रेन्ट हुन्छ, तर गर्लफ्रेन्डलाई चुम्नु र आमा बाबुलाई या साथीभाइहरूलाई कसैलाई चुम्नुको मजा र फरक जुन टेस्ट हुन्छ त्यो तपाईँहरूलाई हामीलाई सबैलाई थाहा छ, किनकि त्यो थाहा भइरहेको कुरो हो। तर उहाँले कहाँ कसरी किन भन्न चाहनु भएन। सो अब प्रसङ्ग फेरि मायाकैतिर लैजाउँ।
हस्, thank you.
माया भन्ने कुरो चाहिँ यस्तो चिज हो जुन चाहिँ नि अनन्तकालसम्म चाहिँ नि हुन्छ नि एउटा, अब त्यो बग्ने तरिका चाहिँ छुट छुट हुन्छ, सल्ल बग्छ कोही माया, कोही माया यस्तो दायाँ बायाँ गरेर बग्ला, कोही माया गएर भिरतिर ठोकेला, कोही माया किनारा गएर ठोकेला, कोही माया बगरा गएर चाहिँ नि उत्तान टाङ लगाएर बस्ला, किनकि जे पनि सामान गएर बगरा गएर चाहिँ टक्क बस्छ। त्यस्तै माया चाहिँ अनन्तकाल बनाउनको लागि चाहिँ एउटा सुई त्यो सिधा पोइन्टमा देखाउनको लागि चाहिँ माया चाहिँ कसरी बगाउन सकिन्छ होला तपाईँको विचारमा?
अब माया भनेको अब जसले जसलाई जसरी लिँदा पनि हुन्छ, माया जसले जसलाई पनि गर्न मिल्छ होइन। अब मायालाई सधैँ, अब त्यो लभलाई सधैँ निरन्तरमा राख्ने हो भने होइन, अब सधैँभरि सँगै जाने हो भने, त्यसै त्यहीसँग लाइफ बिताउनु छ भने अब एकअर्कामा हरेक कुराहरू सेयरिङ हुनुपर्छ, हरेक कुराहरूमा बिलिभ हुनुपर्छ होइन, त्यो हो।
तपाईँलाई केटी चाहिँ नि कुन ड्रेसअपमा चाहिँ सेक्सी लाग्छ है? म भन्छु साडी, वान पिस अनि टी सर्ट र टाइट प्यान्टमा कुन चाहिँमा सेक्सी लाग्छ केटी तपाईँलाई? ल भन्नुहोस्।
मलाई पहेँलो साडीमा।
पहेँलो साडीमा?
यस,
कलर पनि बताइदिनु भएको छ उहाँहरूले, दर्शकबिन ताली, किनकि कलर पनि बताइदिनु उहाँले र कलरसहित बताइदिनु भयो। साडीमा हुन पनि एकदमै डिफ्रेन्ट अनि केटीहरू राम्रो देखिन्छन्, किनकि नेपालीको पोसाक पनि साडी हो केटीहरूको प्रायः जसो, तर अलिकति आजकल टाइट प्यान्ट पनि लगाउने गर्छन् र वान पिस के के भन्छ त्यो यताउति एकदम उहाँ सबै लगाउने गर्छन्। र उहाँलाई सबभन्दा राम्रो नेपालीले धेरै लगाउने साडी भने मतलब नेपाली हजुर पहेँलो साडी केटीहरूले लगाउने पोसाकमा उहाँलाई मनपर्छ भनेपछि तपाईँहरू पनि विचार गर्नुहोस्, चाउचाउ दिएर किन पट्टाउनु भन्ने कुरा तपाईँहरूले पनि एकचोटि सोच्नुहोला र राम्री केटीहरूले पनि विचार गर्नुहोला, उहाँले फेरि अरूलाई पनि चाउचाउ दिएर या तपाईँलाई पनि चाउचाउ दिएर पट्याउन सक्नुहुन्छ।
त्यो पनि पहेँलो साडी।
त्यसका लागि एकचोटि चाहिँ नि विचार गर्नुहोला। रोबर्ट सिंह बडेलाजी, अब हाम्रो व्यापारिक विश्राम हुँदैन यहाँनिर। व्यापारिक विश्राम किन हुँदैन भन्दाखेरि युट्युबमा हाम्रो कार्यक्रम आउँछ, 20 क्वेसन हो, 10 प्रश्न 20 प्रश्न जति प्रश्न गर्छौँ हामीले, तर प्रश्न गर्छौँ। कोही कार्यक्रमको नाम हो 20 क्वेसन, हङ्कु सिनेमा हाम्रो कार्यक्रम हेर्न सक्नुहुन्छ। र अहिले हाम्रो अगाडि हुनुहुन्छ रोबर्ट सिंह बडेलाजी र उहाँलाई फेरि पनि अर्को प्रश्न म गर्न गइरहेको छु। यो माया भन्ने कुरो चाहिँ डिफ्रेन्ट अचम्मको खाले हो, यो संसारमा जहाँ पनि जतिखेर पनि चलिरहेको हुन्छ, मायामै विश्वासमै अड्किरहेको हुन्छ यो संसार। जसरी समय घुमिरहेको छ माया पनि त्यस्तै गरेर घुमिरहेको छ। अनि तपाईँको विचारमा आमा बाबुलाई, आमालाई होस् या बाबुलाई गर्ने खाले माया चाहिँ कस्तो खाले माया हुन्छ?
अब एउटा प्यारेन्ट्सलाई गर्ने माया भनेको डिफ्रेन्ट हुन्छ होइन, एउटा गर्लफ्रेन्डलाई साथीहरूलाई गर्ने माया डिफ्रेन्ट हुन्छ। अब आमा बुवा भनेको त अब हर्ट होइन, हृदयभित्रको मान्छे हो होइन, उहाँलाई हामीले सम्मानले माया गर्छौँ।
उहाँले भनिसक्नुभयो सम्मानले माया गर्छौँ, हो हामीले सबैले आफ्नो आमा बुवालाई सम्मानले नै माया गर्छौँ। तर कतिपय अवस्थामा हाम्रो नेपालको परिप्रेक्ष्यमा अहिले भने जस्तै नेपालमा चाहिँ अहिले तपाईँहरूले पनि धेरै सुन्नुभएको र देख्नुभएको होला, कतिपय आफ्नो आमा बुवालाई निर्दयी र कुरूप तरिकाले वृद्ध आश्रममा पुर्याउने हाम्रा चाहिँ नि छोराछोरी पनि हुनुहुन्छ। उहाँलाई चाहिँ एउटा फेसबुकमा सबैले डिसलाइक हानिदिनु होला र उहाँ हाम्रो रोबर्ट सिंह सरलाई एउटा लाइक हानिदिनु होला। हामीसँग रोबर्टजीले कुरा गर्दै हुनुहुन्छ र म छु रूपक रम्तेल उहाँको साथमा, र आज हामीले हङ्कु सिनेमाबाट तपाईँलाई यो कार्यक्रम देखाइरहेका छौँ। हाम्रो अब प्रश्नको चाहिँ नि बाढी चाहिँ नि जारी छ, मायामै जानुपर्छ हामी, किनकि मायामै अडेको छ संसार, मायामै छ समय र मायामै अडेको संसारमा फेरि पनि एउटा मायाको प्रसङ्ग।
हजुर, हस्, thank
तपाईँले एउटी बाहेक कोही अरू भन्छ नि, जस्तो फर्स्ट लभ गर्नुभएको थियो केटीसँग जुन तपाईँको प्रेमिका थिइन् हुनुहुन्छ, फेरि पनि अरूसँग नि गरौँ जस्तो लाग्छ?
हजुर हजुर। त्यस्तो सिचुएसन मलाई कहिल्यै आउँदैन, किनकि हामी एकअर्कामा निर्भर छौँ, एकअर्कामा एकदम होइन डिपली छौँ, त्योभन्दा बाहिर हामीले सोच्नै सक्दैनौँ।
उहाँले भन्नुभयो उहाँ दुई तिन वटीमा यताउति क्रस हुनुहुन्न, एउटीमै उहाँ चाहिँ नि उहाँ चाहिँ नि सुनिहाल्नुभयो तपाईँहरूले, दुई तिन टिममा क्रस हुनुहुन्न, एउटीमै चाहिँ उहाँ अडिरहनु भएको छ। त्यो सबभन्दा राम्रो कुरो हो। नेपालमा अहिले चाहिँ के चलन चल्ती आएको छ भने एउटा केटाले यसो आँखा झिम्काउनुहुन्न, उताबाट छतबाट कहीँबाट दियो भने केटीहरू त्यतै जाने, केटाहरू त झन् भन्नै मिल्दैन। मै पनि त्यस्तो छु, उहाँ आउनुहुँदो रहेनछ र मलाई खुसी लाग्यो उहाँले चाहिँ एकदमै डिपली माया गर्नुभएकोमा। र हामी रोबर्टजीसँग अझै पनि कुराकानी गर्ने क्रममा छौँ। दर्शकबिनहरू फेरि पनि स्वागत छ तपाईँहरूलाई र हामी कुरा गर्दैछौँ रोबर्ट सिंह सरसँग। र रोबर्ट सर, यो विवाह भन्ने कुरा चाहिँ एउटा अचम्मको कुरो हो। भइसकेपछि एउटा बुढी हुन्छ, चट्ट लगाएर चाहिँ किचनमा काम गरिरहेको एउटी बुढी देख्दाखेरि जुन अफिसबाट काम गरेर घर सट्ट आइन्छ, त्यसपछि एकदमै रमाइलो फिलिङ्स हुन्छ। एउटा बुढीले खाना चट्ट तातो खाना पकाएर राखिरहेको हुन्छ, ए होइन, बुढीले हुन्छ नि एउटा, तपाईँले देख्नु भएको छ नि, आफूले नगरे पनि फिलिङ्स हुन्छ एउटा चट्ट चाहिँ नि बुढी हुन्छ अनि रमाइलै छुट्टै हुन्छ क्या। तर बुढी ततर्की फतर्की भने चाहिँ अर्कै माहौल र ऊ हुन्छ होइन, इन्भाइरोमेन्ट अर्कै हुन्छ, चेन्ज हुन्छ। तर एउटी बुढी चट्ट हुन्छ साडी लगाएर चाहिँ, तपाईँले भनेको जस्तो पहेँलो साडी लगाएर सट्ट किचनमा बसेर बुढा आउनुहोस् न मैले यस्तो बनाइदिएको छु खानुहोस् भन्दाखेरि आनन्द चाहिँ तपाईँलाई कतिको महसुस गर्नुभएको छ?
त्यो आनन्द त एकदम खुसी हो होइन, एकदम त्यो आनन्दलाई कसरी भन्ने कसरी बयान गर्ने त्यो भन्नै सकिँदैन।
एउटा खुसीले गप गप हर्षले
एकदम खुसीले सबै कुराहरू भुल्छ होइन।
त्यो तपाईँहरूले चाहिँ नि भोगिसक्नु भएको छ, तपाईँले पक्कै पनि बुझ्नुभयो होला। र हाम्रो आज रोबर्टजीसँगको कुराकानी चाहिँ नि यहीँ टुङ्गाउने हामीले चाहिँ निर्णय गरेको छौँ। लास्टमा तपाईँ चाहिँ आफ्नो दर्शक होस् या तपाईँ चाहिँ बन्न लागेको कुरा होस् या एउटा केही म्यासेज तपाईँले चाहिँ नि हाम्रो नेपाली जनतालाई दिन चाहनुहुन्छ भने दिनुहोस् यहाँबाट, र हामी दिनलाई तपाईँलाई आग्रह पनि गर्छौँ।
हस्, thank you. नमस्ते 20 क्वेसन। Thank you Rupak Rantel छोटा डन। उहाँले मलाई यो 20 क्वेसनमा बोलाएर मलाई एकदम खुसी लाग्यो होइन। एक्चुली वान सेकेन्ड। नमस्ते, अहिले म यो मिडिया फिल्डमा स्ट्रगल गरिरहेको छु होइन। अब दुःख सुख अब यसरी नै गइरहेछ। अब अहिले त मैले अब यो आज एउटा सर्ट मुभीमा काम गरिरहेको छु होइन। अब बिस्तारै अब भिडियोहरू यताउता गर्दैछु। अब भोलिका दिनहरूमा राम्रो मुभी राम्रो भिडियोहरू गर्ने आशा लिएर आएको छु होइन। यस्तै हस्, thank you, नमस्ते।
उहाँहरूले नमस्ते भनिसक्नुभयो, आफ्नो म्यासेज पनि तपाईँहरूलाई सुनाइसक्नुभयो र हामी यो 20 क्वेसनबाट आजको लागि बिदा हुन चाहन्छौँ। तपाईँ भने लगइन गर्न नछोड्नुहोस्, युट्युबमा हङ्कु सिनेमा हेर्दै गर्नुहोला। अर्कोचोटि फेरि भेट्ने बाचासहित हामी दुई अहिले यहाँबाट दुई दाजुभाइ र साथी र हामी नेपाली र हामी मजबुत नेपाली अहिले बिदा माग्छौँ।
हस्, thank you.